नेपाल प्रज्ञा प्रतिष्ठानमा नयाँ नेतृत्व आए पनि संस्थाको कार्यशैली र प्रविधिमा खासै परिवर्तन नदेखेको टिप्पणी हुन थालेको छ। नयाँ पदाधिकारी नियुक्त भएसँगै साहित्य, कला र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा नयाँ सोच र कार्यक्रमको अपेक्षा गरे पनि पुरानै ढर्रा दोहोरिएको सरकारवालाहरूको भनाइ छ। प्रज्ञा प्रतिष्ठानमा नेतृत्व परिवर्तनसँगै संस्थागत सुधार, पारदर्शिता, शिष्ट मैत्री कार्यक्रम र अनुसन्धानमूलक गतिविधि विस्तार हुने अपेक्षा गरिएको थियो। तर निर्णय प्रक्रिया, कार्यक्रम सञ्चालन र प्रशासनिक अभ्यासमा उल्लेखनीय सुधार नदेखेको भन्ने साहित्यविदमा प्रश्न उठ्न थालेको छ। साहित्यकार तथा प्रज्ञाहरूले प्रतिष्ठानले व्यक्ति केन्द्रित भन्दा संस्थागत विकासमा जोड दिनुपर्ने, नयाँ पुस्ताका शिष्टलाई अवसर दिने र सृजनात्मक कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। यद्यपि नयाँ नेतृत्वले संस्थालाई थप प्रभावकारी र समावेशी बनाउने प्रतिबद्धता जनाएको छ। आगामी दिनमा नीति, कार्यक्रम र कार्य सम्पादन मार्फत वास्तविक परिवर्तन देखाउन सके मात्र नेतृत्व परिवर्तनको सार्थकता पुष्टि हुने अपेक्षा गरिएको छ।